नमस्कार, यो किप डिबी। आज मैले किप लेभल 5 को च्याप्टर 38 लिएर आएको छु। च्याप्टर 38 को पनि बाँकी भाग लिएर आएको छु। हामीले योभन्दा अगाडि चाहिँ 38 को खोजोसने खनगुक भन्ने च्याप्टरको अगाडिको पाठ पढिसकेको छौँ। आजदेखि हामी 2बाट स्टार्ट गर्छौँ। 2 चाहिँ पेज नम्बर 202बाट स्टार्ट गर्छौँ हैन। यहाँ के भन्यो भने 2मा चाहिँ खोजोसने सेङवाल मोसुबुन अतहेसुल्का भनेर भन्यो। खोजोसनको कोरियाको पहिलेको देशको नाम के हो? खोजोसन। त्यो बेला चाहिँ हैन, त्यो बेला चाहिँ सेङवाल मोसुब जनजीवनको स्वरूप चाहिँ अतहेसुल्का भने कस्तो थियो होला भनेर भन्यो। खोजोसने खनगुक भन्यो। त्यसो भए सबैभन्दा पहिले खोजोसन चाहिँ कसरी बनाएको रहेछ हैन, खनगुक यो कसरी निर्माण भएको रहेछ यो देशको भनेर यहाँनिर हामी सरर हेरौँ है त। 하늘에서 내려온 환웅이 인간 세상을 다스리고 있었는데 어느 날 곰과 호랑이가 찾아와 인간이 되고 해달라고 빌었다 भनेर भन्यो। 하늘에서 내려온 하늘 आकाश अथवा स्वर्गबाट झरेको ह्वानुङ, ह्वानुङ भनेको ऊ पनि भगवानै हो हैन। भगवानले चाहिँ इन्गान सेसाङुल थासुरीको इसन्नन्दे भने, इन्गान भनेको मानव, सेसाङ भनेको पृथ्वी हैन। यो मानवीय संसार अथवा पृथ्वीलाई चाहिँ के गरिरहेको रहेछ भन्दाखेरि मानिसहरूलाई चाहिँ थासुरीगो भने, थासुरीगो भनेको चाहिँ शासन, शासन गरिरहेको थियो। अनुनाल कुनै दिन चाहिँ खोमगा होराङ्गीको छाजवा भन्यो। खोम भालु, होराङ्गी भनेको बाघ। कुनै दिन चाहिँ भालु र बाघ चाहिँ खोज्दै इन्गानी थेगो हेदाल्लागो फिरत्ता भन्यो हैन। मानिस बनाइदिनुहोस् भनेर हेदाल्लागो हैन, बनाइदिनुहोस् भनेर चाहिँ फिरत्ता भन्यो। फिरत्ता भनेको बिन्ती गर्यो भन्यो। कसले? भालु र बाघले चाहिँ हानुङलाई चाहिँ हामी पनि मानिस हुन चाहन्छौँ भनेर बिन्ती गर्यो अरे। हानुङुन फेगिल तोङ्गान सुक्वा मानुलमान मगुमेन हेतपिचुल फोजी आनुमेन इन्गानी थोइल्सु इत्तागो हेत्ता भन्यो। हानुङले चाहिँ के गर्यो भन्दाखेरि फेगिल तोङ्गान 100 वर्षसम्म चाहिँ सुक्वा मानुल हैन, सुक भनेको तितेपाती, तपाईँ हामीले त्यो घाँस काटेर पहाडतिर बाख्रालाई दिँदैनौँ हो त्यो तितेपाती, मानुल हैन लसुन, मगुमेन यिनीहरू मात्र खायो भने हेतफिसुल फोजी आनुमेन, अनि त्यस पछाडि अर्को के घामको प्रकाश हेरेन भने चाहिँ इन्गानी थोइल्सु इत्तागो हेत्ता मानव बन्न सकिन्छ भनेर भन्यो अरे। होराङ्गी वा थाल्ली भन्यो। होराङ्गी बाघसँग फरक हैन, यहाँ राम्ररी बुझ्नुहोस् है, बाघसँग फरक हानुङे मालदेरो हानखोमुन भन्यो हैन। हानुङको कुरा अनुसार हानखोमुन गरेको भालुले चाहिँ यजाग थेको हैन, उसले चाहिँ के भएछ, केटी भएछ। बाघले चाहिँ के गरेछ, उसले त्यो हानुङको कुरा अनुसार गरेन रहेछ, तर त्यो भालुले चाहिँ के गरेछ, भालुले चाहिँ भन्दाखेरि हानुङको कुरा अनुसार काम गरेछ र ऊ के भएछ, यजा भएछ। हानुङवा खेरोन हायत्ता भन्यो र यजा भइसकेपछि त्यो आकाशबाट झरेको हानुङ देवतासँग चाहिँ त्यो केटीले के गरेछ, बिहे गरेछ। थुलसाइएस थियनान थाङ्गुन वानगमी खोजोसनुल सेवत्ता भन्यो हैन। थुलसाइएस तिनीहरू दुईबाट हैन, तिनीहरू दुईटा बीचबाट चाहिँ के भएछ भन्दाखेरि थियनान जन्मेको थाङ्गुन वानगम हैन, त्यो बच्चाको नाम के भएछ, थाङ्गुन वानगम। त्यही थाङ्गुन वानगमले चाहिँ के गरेछ, खोजोसनुल सेवत्ता भन्यो, खोजोसन चाहिँ निर्माण गरेछ अथवा स्थापना गर्यो भनेर भन्यो। यो चाहिँ कहाँ लेखिएको रहेछ भन्दाखेरि सामगुक युसामा। साम तीन, खुक भनेको राष्ट्र हैन, तीनटा राष्ट्र फेक्चे, सिल्ला, खोगुर्यमा जुन जुन घटनाहरू घटेको थियो हैन, किंवदन्तीहरू अथवा दन्ते कथाहरू हैन, हो त्यो कथाहरू समावेश भएको सामगुक युसामा चाहिँ यो कुरा रहेछ भनेर भन्यो। अब त्यस पछाडि यहाँ तल हेरौँ, यहाँ के भन्यो भने उये खुलछरम खोमी छङमाल सारामी थोइन गसिल्का भन्यो। 한국인의 초상은 고밀까 한국 역사의 시작인 고조선 건국 이야기는 다음과 같이 해석되고 있다 भन्यो। उये खुलछरम माथिको लेख अनुसार चाहिँ खोमी छङमाल सारामी थोइन गसिल्का भन्यो। खोमी भालु चाहिँ साँच्चै मानिस भयो त भएको होला भनेर सोध्यो। 한국인의 초상은 खोमिल्का भन्यो। कोरियनहरूको पुस्ता पुर्खा चाहिँ छोसाङ भनेको के हो, पुर्खा चाहिँ खोमिल्का भन्यो, भालु हो त भनेर भन्यो। 한국 역사의 시작인 कोरियन इतिहासको सुरुवात खोजोसन खनगुक हैन, खोजोसनको निर्माण चाहिँ राष्ट्र निर्माण चाहिँ यागिनुन हैन, त्यसको निर्माणको जुन कुराहरू चाहिँ थाउमगा काच्छी भन्यो हैन, तलको जस्तै चाहिँ हेसक थैगो हिता भन्यो विश्लेषण गरिएको छ भने, हेसक थैदा भनेको के हो, विश्लेषण गर्नु। जस्तै यहाँनिर के भन्नु खोजेको भने भालु चाहिँ साँच्चै मान्छे भएको हो, कोरियनहरू साँच्चै चाहिँ भालुकै सन्तान शाखा सन्तानहरू हो भन्न खोजेको। अब जस्तै यही कुरासँग रिलेटेड हुने एउटा सानो कुरा जोडौँ। जस्तै हिन्दू धर्ममा गीता खुब पढ्छ होइन। गीता पढ्ने पनि मैले चाहिँ दुई खालको मान्छेहरू भेटेको छु, दुई खालको धर्म हुनु चाहिँ एउटै हो। एउटा चाहिँ प्योर त्यो के अरे हामीले महाभारतमा हेर्दाखेरि जसरी चाहिँ बाण हानेर होइन, अर्जुनले चाहिँ बाण हानेर त्यो राक्षसहरू मार्छ होइन, अनि अथवा बाण हानेर चाहिँ कर्णलाई मार्छ नि त होइन। त्यो एक खालको गीता पढ्नेहरूले त्यसरी भन्छ। अर्को खालको गीता पढ्नेहरू पनि छ, तिनीहरू भनेको ओम शान्ति धर्म मान्नेहरू हो। तपाईँहरूले देख्नुभएको होला, सेतो लुगा लाउँछ अनि तिनीहरूले पनि धर्मै गर्छ, तर तिनीहरूले चाहिँ पूजापाठ अगरबत्तीहरू बाल्दैन, लसुन खानु हुँदैन, मासु खानु हुँदैन, मारकाट गर्नु हुँदैन भनेर उनीहरूले चाहिँ त्यो तरिकाले गर्छ। अनि आफ्नो मन, आफ्नो शरीर, आत्मा चाहिँ पवित्र बनाएर चाहिँ माथि के अरे शिवकोमा पठाउने भन्छ। उनीहरूले त्यो महादेव र शिव पनि बेग्ला बेग्लै मान्छ। शिवकोमा जाने अनि पछि सत्ययुगमा चाहिँ सुरुमै जन्म लिने, आफ्नो आत्मालाई पवित्र बनाएर भनेर उनीहरूले एक तरिकाले विश्लेषण गर्छ होइन। पढ्नु चाहिँ गीतै पढ्छ दुइटैले। अनि मैले त्यो ओम शान्तिवालाहरूलाई सोधेको थिएँ, त्यसरी माछा के अरे माछा मासु मार्नु हुँदैन, मारकाट गर्नु हुँदैन भने गीतामा त श्रीकृष्णले चक्र चलाएर मारिरहेछ होइन, अनि त्यस पछाडि के अरे अर्जुनले बाण हानेर राक्षसहरू मारिरहेछ, त्यो मारकाट भएन त भन्दाखेरि त्यो साँच्चै नै चक्र चलाएर बाण हानेर मारेको होइन, उनीहरूको घमण्ड, उनीहरूको अशिक्षालाई चाहिँ बुद्धि विवेकले मारेको कुरालाई चाहिँ बाणमा देखाएको मात्रै हो, तर वास्तवमै बाण चलाएको होइन भनेर ओम शान्तिवालाको गुरुहरूले मलाई त्यसरी भनेको थियो। यदि तपाईँहरू पनि ओम शान्ति मान्नुहुन्छ भने तपाईँहरूलाई पनि थाहा छ होला। यसरी विश्लेषण चाहिँ के हुन्छ भन्दाखेरि सबैको बेग्ला बेग्लै बेग्ला बेग्लै हुन्छ। त्यही कुरा मात्रै मैले तपाईँहरूलाई अलिकति बुझाउन खोजेको। यसरी दुई भागमा विभाजित छ अझै पनि हिन्दू धर्महरूको यो के अरे गीता पढाइ अनुसार होइन। एउटा ओम शान्तिले चाहिँ अर्कै गर्छ भने अर्को खालकोहरूले अर्कै गर्छ। त्यसरी नै यहाँनिर पनि साँच्चै नै के भालु चाहिँ मान्छे भएको हो त भनेर यहाँनिर के गरिरहेछ, एक पक्षले चाहिँ भालु नै मान्छे भएर चाहिँ यसरी जन्म लिएको भनेको छ भने अर्कोहरूले चाहिँ कसरी यसलाई विश्लेषण गरेको छ भने यो पनि हेरौँ है त। मान्जु मित हानबान्दोए खोमुल सुङबेहानुन फुजोकवा होराङिरुल सुङबेहानुन फुजोगी सालगो सत्ता भन्यो। मान्जु मित हानबान्दो भन्यो। मान्जु भनेको चाहिँ नि यसलाई मन्चुरिया भन्छ। मन्चुरिया भनेको ठ्याक्कै अहिले चाहिँ यो उत्तर कोरियादेखि माथिको भाग छ नि, जुन यहाँ पनि हरियो देखाएको छ, यो भागलाई चाहिँ मन्चुरिया भन्छ अथवा चाइनाको क्षेत्र भनेर भन्दा हुन्छ। यो चाइनाको क्षेत्र छ नि, हो यहाँ मित तथा हानबान्दो, हानबान्दो भनेको यहाँ तलको भाग, कोरियाको यो भौगोलिक नामलाई के भन्छ, हानबान्दो भन्छ। यसलाई नेपालीमा प्रायद्वीप भनेर भन्छ होइन। तिनतिर पानी एकतिर जमिन भएको हो। त्यसलाई त्यहाँ चाहिँ यो दुईटामा चाहिँ खोमुल सुङबेहानुन होइन, खोम भालुलाई सुङबेहानुन पूजा गर्ने र फुजोक होइन, पूजा गर्ने फुजोक भनेको चाहिँ जनजाति अथवा आदिवासी र होराङ्गिरुल सुङबेहानुन होइन, बाघलाई पूजा गर्ने फुजोक भनेको जनजातिहरू चाहिँ सालगो इसत्ता बस्थे भनेर भन्यो होइन। यहाँ मन्चुरिया एरिया र यो हानबान्दो एरियामा चाहिँ भालुलाई पूजा गर्ने र बाघलाई पूजा गर्ने मानिसहरू अथवा जनजातिहरू चाहिँ बस्थे भन्यो। सिनसक्की भन्यो, सिनसक्की भन्यो, सिन भनेको नयाँ, सक्की भनेको चाहिँ ढुङ्गे युग होइन। यो ढुङ्गे युगलाई पनि तीन तरिकाले विभाजन गरेको छ कोरियामा। एउटा चाहिँ के छ भन्दाखेरि खुसक्की भन्ने छ, अर्को भनेको छुङसक्की भन्ने छ होइन। यसरी यो भनेको के हो भने खुसक्की भनेको चाहिँ पुरानै ढुङ्गे युग, अनि त्यस पछाडि छुङसक्की भनेको चाहिँ मध्य ढुङ्गे युग, अनि यो सिन भनेको चाहिँ यो चाहिँ नयाँ ढुङ्गे युग। यस पछाडि चाहिँ के आउँछ भन्दाखेरि चेन्ज हुँदै गएको होइन। अब ढुङ्गे युग चाहिँ सकिनु सकिनु आँटेको भनेर तपाईँहरूले बुझ्नु भने हुन्छ। ढुङ्गे युगको अन्तिमतिर भन्यो भने एकदमै ठिक हुन्छ होइन। ढुङ्गे युगको अन्तिमतिर सिधेगा त्यो युगमा चाहिँ कुन्नागाल मुरब भन्यो होइन, त्यो सकिने लगभग लगभग त्यो समयमा चाहिँ हानुरे छासोन इरागो छुजङ हानुन ह्वानुङ फुजोगी हानबान्दोरो इदोङ हाया थुरवात्ता भन्यो। हानुरे आकाशको अथवा स्वर्गको चाहिँ छासोन इरागो, छासोन भनेको चाहिँ नाति अथवा सन्तान होइन, म चाहिँ स्वर्गको सन्तान हो भनेर छुजङ हानुन दाबी गर्ने ह्वानुङ फुजोकी होइन, ह्वानुङ जातिको मान्छे चाहिँ कहाँ गयो भन्दाखेरि हानबान्दोरो होइन, यी यहाँ तलतिर चाहिँ के गरेछ भन्दाखेरि इदोङहाय सरेर चाहिँ थुरवात्ता आएछ भनेर भन्यो हैन। 강동기로 만든 우수한 무기를 갖고 있던 환웅 부족은 고물 숭배하는 부족과 힘을 합쳐 호랑이를 숭배하는 부족을 물리쳤다 भनेर भन्यो। 청동기 काँस्यद्वारा बनाइएको, काँस्य भनेको चाहिँ त्यो तामा र टिन मिसाएर बनेको हैन, त्यो काँस्यद्वारा बनाएको उसुहान उत्कृष्ट मुगिरुल हतियारलाई चाहिँ खातको इतन लिएको ह्वानुङ फुजोक हैन, ह्वानुङ जातिले चाहिँ, अथवा त्यो ह्वानुङ भनेको के हो, त्यो माथि स्वर्गको देवता हो नि त हैन, हो त्यो देवताले चाहिँ खोमुल सुङबेहानुन भालुलाई पूजा गर्ने फुजोक जाति र हिमुल हाप्छ हैन, तिनीहरूसँग चाहिँ हिमुल हाप्छ भनेको शक्ति चाहिँ मिलाएर होराङ्गिरुल सुङबेहानुन बाघलाई पूजा गर्ने फुजोकुल जातिलाई चाहिँ मुल्ली छत्ता भन्यो हैन, परास्त गर्यो भनेर भन्यो। यहाँ के भन्यो भने ढुङ्गे युगको अन्तिम अन्तिम समयको लगभगमा चाहिँ आकाशको चाहिँ सन्तान भनेर हैन, आकाशको चाहिँ सन्तान भनेर दाबी गर्ने ह्वानुङ जातिको मान्छे चाहिँ कहाँ भन्दाखेरि त्यो मान्छे अथवा भगवान चाहिँ हानबान्दो र कोरियातिर चाहिँ इदोङ हाय थुरावात्ता भने हैन, सरेर चाहिँ भित्र पस्यो। छङदोङ्गिरो हैन, काँस्यद्वारा बनाएको उत्कृष्ट जुन हतियार चाहिँ लिएको त्यो ह्वानुङ फुजोकले चाहिँ हैन, ह्वानुङ जातिले अथवा त्यो के अरे भगवानले चाहिँ खोमुल सुङबेहानुन फुजोक्वा भन्यो हैन, भालुलाई पूजा गर्ने जातिसँग चाहिँ हिमुल हाप्छ शक्ति मिलाएर चाहिँ होराङ्गिरुल सुङबेहानुन फुजोकुल मुली छत्ता भन्यो हैन, बाघलाई पूजा गर्ने जातिलाई चाहिँ के गरेछ, परास्त गरेछ। ह्वानुङ फुजोक्वा खोमुल सुङबेहानुन फुजोकुन भन्यो हैन, ह्वानुङ जाति र खोम हैन भालुलाई पूजा गर्ने जातिले चाहिँ खेरोनुल थोङ्गे हैन विवाहको माध्यमबाट चाहिँ हानागा थेको भने त्यो त्यसरी विवाह गरे चाहिँ उनीहरू के भएछ, एउटै भएछ। को को भन्दाखेरि ह्वानुङ जाति र खोमुल भालुलाई पूजा गर्ने जाति चाहिँ विवाहको माध्यमबाट चाहिँ एउटै भएछ। त्यहाँबाट के जन्मिएछ, थाङ्गुन वानगमुल छिबेजारो हानुन सेरोउन फुजोकुल मान्दुरत्ता भन्यो हैन। थाङ्गुन वानगम चाहिँ छिबेजारो भन्यो हैन, शासकको रूपमा चाहिँ गर्ने नयाँ फुजोकुल नयाँ जाति अथवा नयाँ जनजाति चाहिँ के भएछ, आदिवासी चाहिँ मान्दुरत्ता बनायो भनेर भन्यो। फुजोक भनेको जाति, जनजाति, आदिवासी तपाईहरुले जे मान्दा पनि हुन्छ हैन, मान्दुरत्ता बनायो भनेर भन्यो। इहु यो पछाडि चाहिँ थाङ्गुन वानगमुल नारारुल सेउनुन्दे भन्यो। त्यो पछाडि के भएछ भन्दाखेरि थाङ्गुन वानगमले चाहिँ नारा देश चाहिँ सेवनुन्दे भन्यो हैन, स्थापना गरी खु नारागा फारो हाङ्गुकिनी सेरो छत पञ्चे खुक्काइन खोजोसन इदा भन्यो। त्यो देश चाहिँ फारो सिधै के हो भन्दाखेरि हाङ्गुकिनी कोरियनहरूले सेरो छत पञ्चे सेउन हैन, कोरियनहरूले बनाएको चाहिँ पहिलो राष्ट्र चाहिँ के हो भन्दाखेरि खोजोसन इदा भनेर भन्यो। एक पक्षले चाहिँ यसरी विश्लेषण गरेको रहेछ भनेर तपाईहरुले यसरी बुझ्दा हुन्छ। अब यहाँनिर तपाईहरुले के बुझ्नु पर्यो भने दुई खालको विश्लेषण रहेछ। एउटा यो सामगुक युसा हैन, दन्ते कथामा चाहिँ के रहेछ भन्दाखेरि भालु साँच्चै मान्छे भएर आकाशबाट झरेको जुन देवता छ त्योसँग ह्वानुङसँग चाहिँ विवाह गरेर थामगुन वानगम जन्मायो र उसैले चाहिँ के गर्यो, कोरियन खोजोसनको निर्माण गर्यो भन्ने पुरानो दन्ते कथा अनुसार सामगुक युसामा त्यो रहेछ। अर्को विश्लेषणले चाहिँ कस्तो रहेछ, अब यो चाहिँ अलिकति साइन्टिफिक रहेछ यो तलको, त्यो चाहिँ कस्तो भन्दाखेरि यो मन्चुरिया क्षेत्र हैन, यो मान्जु र हानबान्दो क्षेत्रमा चाहिँ दुई खालको आदिवासी जनजातिहरू बस्थेछ। एउटा चाहिँ भालुलाई पूजा गर्ने र अर्को चाहिँ बाघलाई पूजा गर्ने। र त्यत्तिकैमा चाहिँ म चाहिँ भगवानको चाहिँ नाति हो अथवा भगवानको सन्तान हो भनेर आफूले आफूलाई दाबी गर्ने ह्वानुङ भन्ने जाति चाहिँ आएछ हैन। त्यो जातिले चाहिँ के गरेछ भन्दाखेरि उसँग चाहिँ एकदम राम्रो हैन यो छङदोङ्गीबाट बनाएको अथवा काँस्यबाट बनाएको हतियार चाहिँ उसले लिएको थिएछ र उसले चाहिँ यो खोम हैन भालुलाई पूजा गर्ने जनजातिसँग चाहिँ शक्ति मिलाएर बाघलाई पूजा गर्ने जुन जनजाति छ तिनीहरूलाई चाहिँ परास्त गरेछ। र त्यसरी परास्त गरेर तिनीहरूलाई खेदाइसकेपछि यो भालुलाई पूजा गर्ने जुन जनजाति छ हो त्यो जनजातिसँग चाहिँ ह्वानुङ जनजातिहरूले चाहिँ के गरेछ, बिहे गरेछ र त्यहाँबाट चाहिँ थाङ्गुन वानगम भन्ने एउटा जनजाति बनाएछ हैन। जन्माएर थाङ्गुन वानगम भन्ने एउटा जनजाति चाहिँ के अरे यो छिबेजाको रूपमा अथवा यो चाहिँ शासकको रूपमा चाहिँ उनीहरूले नयाँ जनजाति बनाएछ। र त्यही जनजाति हैन त्यो थाङ्गुन वानगमले चाहिँ के गरेछ, देश निर्माण गरेछ। त्यही देश चाहिँ अहिले कोरियनको पहिलो देशको नाममा के हो भन्दाखेरि खोजोसन रहेछ। यसरी दुई तरिकाले चाहिँ के गरेको रहेछ, विश्लेषण गरेको रहेछ। तपाईहरुले अब यही ठिक हो भन्ने पनि भएन, त्यही ठिक हो भन्ने पनि भएन, तपाईहरुले यति विश्लेषण बुझिराख्नुभयो भने हुन्छ हैन। तलको चाहिँ अब भालु मान्छे भएको, बाघ मान्छे नभएको त्यस्तो केही पनि छैन हैन, तलको अलिक साइन्टिफिक छ। अब त्यस पछाडि यहाँ तल जाउँ, खोजोसने सेङवाल मोसुब भन्यो हैन। खोजोसनको चाहिँ जनजीवनको चाहिँ रूपरेखा अथवा यो चित्रण अथवा दृश्य चाहिँ कस्तो थिएछ हेरौँ है त एकचोटि। 고조선은 사회 질서를 유지하기 위해 8가지 내용의 법, 발초법을 만들었다 भन्यो। 고조선को बेला चाहिँ 사회 질서를 सामाजिक व्यवस्था चाहिँ युजिहागी वे कायम गर्नको लागि चाहिँ यदलगाजी आठ प्रकारको चाहिँ नेयोङी हैन, आठ प्रकारको विषयवस्तुको चाहिँ के गरेको रहेछ भन्दाखेरि फप कानुन चाहिँ त्यसलाई चाहिँ के भन्दो रहेछ, फाल्चो फप उल मान्दुरता हैन, आठौँ कानुन चाहिँ आठवटा कानुन चाहिँ बनाएको रहेछ। यीजुङ यो मध्ये चाहिँ सेगाजी नियोङी 현재까지 전해지고 있다 भन्यो। यी मध्ये चाहिँ तीन प्रकारको विषयवस्तुहरू चाहिँ आज पनि के हुँदै रहेछ भन्दाखेरि यसरी सर्दै सर्दै आएर आज पनि प्रयोग हुँदो रहेछ भनेर भन्यो। एकमा के भन्यो भने सारामुन छुगिन जानुन साह्यङे छहान्दा भन्यो। सारामुन मानिसलाई चाहिँ छुगिन जानुन मार्ने हैन, छुगिन भनेको के हो, छुक्ता भनेको मर्नु नि, छुगिन जानुन भनेको मार्ने व्यक्तिलाई चाहिँ साह्यङे भन्यो हैन। साह्यङ भनेको चाहिँ के हो भन्दाखेरि मृत्युदण्ड चाहिँ छहान्दा त्यसरी दण्ड गरिन्छ भन्यो हैन। त्यस पछाडि नामुल थाचिके हान जानुन भन्यो। नामुल अरू व्यक्तिलाई चाहिँ थाचिके हान जानुन हैन भनेको चोट पुर्याउने व्यक्तिलाई चाहिँ खोङ्सीकुरो खाम्नुन्दा भन्यो। खोङ्सीकुरो भनेको अन्न बालीको रूपद्वारा चाहिँ के गरिँदो रहेछ, त्यसको भरपाई गरिन्थेछ भनेर भन्यो। थोदकजिल हान जानुन थोदक माजुन छिबे नोबिरो साम्नुन्दे भनेर भन्यो। थोदकजिल हान जानुन भन्यो। थोदकजिल हान जानुन भनेको चाहिँ थोदक जिदा भनेको चाहिँ चोर्ने व्यक्तिलाई चाहिँ थोदोक माजुन छिबे हैन, चोरेको घरको चाहिँ के गर्दो रहेछ भन्दाखेरि नोबिरो, नोबी भनेको चाहिँ दास अथवा कामदार हैन, नोकर, यसरी नोबीको रूपमा चाहिँ साम्नुन्दा, साम्नुन्दा भनेको मान्दुल्दा भनेको जस्तै बनाउँथ्यो। छोइरुल योङस फादुरमेन ओसिपमान छने थोनुल नेया हान्दा भनेर भन्यो हैन। के हुँदो रहेछ भन्दाखेरि छोए भनेको चाहिँ अपराध हो नि त, अपराधलाई चाहिँ योङस हैन माफी पायो भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ फादुरमेन प्राप्त गर्यो भने चाहिँ ओसिपमान जति चाहिँ के गर्दो रहेछ भन्दाखेरि थोन हैन, ओसिपमान जन जति चाहिँ के गर्दो रहेछ पैसा चाहिँ तिर्नु पर्ने रहेछ। कि त के अरे त्यो दासको रूपमा घरमै काम गर्दै बस्नु पर्यो, नत्र अपराधमा चाहिँ माफी मात्र पायो भने पनि के गर्नु पर्यो भन्दाखेरि ओसिपमान जन जति चाहिँ के गर्नु पर्दो रहेछ भन्दाखेरि पैसा तिर्नु पर्दो रहेछ भनेर यसरी तपाईँले बुझ्नु भने हुन्छ। त्यस पछाडि आराथोमेन छोआयोहरू बुझिराख्यो भने राम्रो हुन्छ। खाङवा छामसङदानवा खेचनजल भन्यो। खाङवा भनेको खाङवादो भएको, छामसङदान भनेको चाहिँ खाङवादोमा भएको छामसङदान र खेचनजल भने, खेचनजल भनेको राष्ट्रिय दिवसको रूपमा पनि मनाइन्छ। विशेष गरी खोजोसन पत्ता लागेको हैन, खोजोसन निर्माण भएको दिनलाई खेचनजल पनि भनिन्छ, अथवा यसलाई चाहिँ हानुरी यल्लिन नाल पनि भन्छ हैन, आकाश खोलिएको दिन अथवा स्वर्ग खोलिएको दिन भनेर हैन, तपाईहरुले त्यसरी बुझ्नु भने हुन्छ। यहाँ के भन्यो भने 인천의 강화도 마니산에 있는 잠성단은 단군왕검이 하늘의 제사를 지냈다는 이야기가 전해오는 곳이다 भन्यो। इन्छनको खाङवादोमा भएको मानिसाने इन्नुन हैन, अझै मानिसानमा भएको छामसङदानमा चाहिँ थाङ्गुन वानगमले चाहिँ हानुरे छेसारुल छिनेतानुन भने, हानुरे हैन आकाशमा चाहिँ के गर्ने भन्दाखेरि पूजा गरेको इयागिगा हैन कुरा चाहिँ छने ओनुन कोसिदा हैन, यसरी ट्रान्सफर हुँदै अथवा झर्दै झर्दै आएको कुरा हो भनेर भन्यो अथवा कथा छ भनेर भन्नु खोज्यो। यो मानिसान कहाँ छ भन्दाखेरि नि इन्चन एयरपोर्ट जुन इन्टरनेसनल एयरपोर्ट छ त्यहाँदेखि सिधै माथि चाहिँ के छ, मानिसान छ। यसरी इन्चनको खाङवादोमा भएको मानिसानमा भएको जुन यो छामसङदान छ नि यो हैन, यो चित्रमा भएको हो, यो ठाउँमा चाहिँ के भएको रहेछ भन्दाखेरि थाङ्गुन वानगमले चाहिँ आकाशमा पूजा गरेको भन्ने कथाहरू चाहिँ सर्दै आएको हैन, एक पिँढी दुई पिँढीहरूमा चाहिँ यसरी दन्ते कथा भएर आएको छ भनेर भन्यो। 기원전 2333년 10월 3일에 고조선이 세워졌다는 기록을 바탕으로 한국에서는 10월 3일을 개천절 하늘이 열린 날이라는 뜻이라는 국경일로 정했다 भनेर भन्यो।
ईसापूर्व 2333 को 10 महिना 3 गते चाहिँ खोजोसन चाहिँ सेवाजत्तानुन हैन, खोजोसन चाहिँ स्थापना गरिएको हो भनेर खिरोकुल रेकर्डको फाताङुरो हैन आधारद्वारा चाहिँ 한국에서는 कोरियामा चाहिँ सिबल सामिरुल 10 महिनाको 3 गते चाहिँ खेछन्जल अथवा हानुरी यन्निल नाल हैन, आकाश खोलिएको दिन अथवा स्वर्ग खोलिएको दिन भनेर तुत अर्थ भनेर चाहिँ खुक्यङ इल्लो हैन राष्ट्रिय दिवसको रूपमा चाहिँ छङ्गेता तोकिएको छ भनेर भन्यो। खुरिगो खेछन्जरी थैमेन झामसङदानेस थाङ्गुन वानगमेगे छेसारुल छिनेत्ता भनेर भन्यो। अनि त्यस पछाडि खेछन्जल भयो भने चाहिँ हैन, यो 10 महिना 3 गते भयो भने चाहिँ छामसङदानमा गएर चाहिँ के गर्दो रहेछ भन्दाखेरि थाङ्गुन वानगम एगे हैन, थाङ्गुन वानगमलाई चाहिँ के गर्दो रहेछ छेसारुल छिनेन्दा पूजा आजा गर्दो रहेछ। 또한 साथसाथै 한국에서 매년 열리는 체육 대회 भने कोरियामा चाहिँ प्रत्येक वर्ष चाहिँ यल्लिनुन आयोजना हुने, खुल्ने भन्नु खोजेको मतलब के हो, आयोजना हुने 체육 대회 हैन खेलकुद प्रतियोगिता अथवा छन्गुक छेजन भने, छन्गुक छेजन भनेको देशव्यापी खेलकुद महोत्सवमा सायोङदैनन् प्रयोग हुने फुल आगो छ नि, त्यो आगोलाई चाहिँ के भन्दो रहेछ सङ्ह्वा भन्दो रहेछ। सङ्ह्वा भनेको पवित्र अग्निदो पनि इकोसेस मान्दुलको इत्ता हैन, यो ठाउँबाट बनाइरहेको छ भनेर भन्यो। तपाईहरुले त्यो ओलम्पिकमा पुरा पटेकाहरू पड्केको आगोहरू झिरझिर झिरझिर बालेकोहरू देख्नुहुन्छ नि, हो तिनीहरू चाहिँ कहाँबाट बनाउँदो रहेछ भन्दाखेरि यही ठाउँबाट बनाउँदो रहेछ भनेर तपाईहरुले बुझ्नु भने हुन्छ हैन। कोरियनहरूले त्यो खेलकुद प्रतियोगिता गर्दाखेरि ठुलो ठुलो खेलकुद प्रतियोगितामा आगोहरू बालेको हुन्छ नि, हो तिनीहरू चाहिँ यहीँबाट बनाएको हुन्छ। यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। यहाँ तपाईहरुले के बुझ्नु पर्यो भने यो छामसङदान भन्ने ठाउँ छ नि, यो चाहिँ कहाँ रहेछ भन्दाखेरि इन्छन खाङवान्दोको मानिसानमा रहेछ। र यहाँ चाहिँ पहिले थाङ्गुन वानगमले चाहिँ स्वर्गमा यहाँ बसेर चाहिँ स्वर्गमा को पूजा गर्थेछ अथवा आकाशको पूजा गर्थेछ भन्ने कुरा चाहिँ झर्दै झर्दै सबै पिँढीमा झर्दै आएको रहेछ। र ईसापूर्व 2333 को 10 महिना 3 गते चाहिँ खोजोसन चाहिँ बनाएको अथवा खोजोसन चाहिँ स्थापना गरेको भन्ने रेकर्डको आधारमा चाहिँ कोरियनहरूले चाहिँ 10 महिना 3 गते चाहिँ खेचन्जलको रूपमा मनाउँदो रहेछ। खेचन्जलको अर्थ चाहिँ हानुरी यल्लिन्नाल हैन, आकाश खोलेको दिन अथवा स्वर्ग खोलेको दिन भन्दो रहेछ। र यसलाई चाहिँ खुक्यङ इल्लो हैन राष्ट्रिय दिवसको रूपमा चाहिँ तोकिएको रहेछ। र साथसाथै आजभोलि चाहिँ त्यो खेचन्जल भयो भने चाहिँ छामसङदानमा चाहिँ थाङ्गुन वानगमलाई के गर्दो रहेछ पूजा गर्दो रहेछ। र कोरियामा खोलिने प्रत्येक वर्ष खोलिने अथवा प्रत्येक वर्ष आयोजना गरिने खेलकुद प्रतियोगिताहरूमा चाहिने जुन आगो हुन्छ पवित्र आगो, त्यो पनि यहीँबाट ल्याउँदो रहेछ त्यो खेलकुद गर्ने ठाउँहरूमा भनेर यसरी तपाईँले बुझ्नु भने हुन्छ। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 203 मा हेरौँ। यहाँ चाहिँ हामी छुयो नेयोङ छङ्नी पढ्छौँ, मुख्य विषयवस्तुको व्यवस्थापन। म पहिले यो भरिदिन्छु, त्यस पछाडि सर हेरौँ है त एकचोटि। अब मैले यो तरिकाले भरिदिएको छु। जस्तै 1 नम्बरको हेरौँ, 한국의 역사학자이자 독립운동가였던 박운식은 나라의 교육과 역사가 없어지지 아니하면 그 나라는 망하지 않는다 라는 말을 통해 역사의 중요성을 강조하였다 भन्यो। 한국의 역사학자이자 हैन, 역사학자 भनेको चाहिँ इतिहासविद हैन। यो इजा भनेको त पहिल्यैदेखि पढ्दै आएको, त्यही भएर मैले यसको बारे खासै भनिनँ हैन। इजा भनेको पनि हैन, यो के अरे इतिहासविद पनि भएको अथवा थोङ्निप उन्दोङ हैन स्वतन्त्र आन्दोलनकर्ता पनि भएको भनेर यसरी एउटै मान्छेको दुईटा काम पनि पनि भनेर जोड्नु पर्यो अथवा समेत रहेको भनेर जोड्नु पर्यो भने इजा आउँछ हैन। यो तपाईँ हामी सबैलाई थाहा छ हैन। हो यसरी इतिहासविद पनि भएको र स्वतन्त्र आन्दोलनमा पनि सहभागी भएको फागुन सिकले चाहिँ नाराको शिक्षा र यक्सा हैन इतिहास चाहिँ यदि हराएन भने चाहिँ त्यो नारा चाहिँ ध्वस्त हुँदैन भनेर त्यस्तो कुराद्वारा चाहिँ के गरिरहेछ भन्दाखेरि यो इतिहासको महत्त्वलाई चाहिँ के गरिरहेछ खाङ्जोयात्ता हैन जोड दिएको छ। 현대 한국의 모습뿐 아니라 한국의 역사를 공부하는 이유는 한국의 어제와 오늘을 정확하게 이해하고 한국을 올바른 방향으로 이끌어가기 위해서이다 भनेर भन्यो। 현대 한국의 모습뿐 아니라 हैन वर्तमान कोरियाको अथवा आधुनिक कोरियाको चाहिँ यो जुन दृश्य छ, जुन स्वरूप छ, त्यो मात्र नभएर कोरियाको यक्सा हैन यो कोरियाको इतिहास अध्ययन गर्ने कारण भनेको चाहिँ कोरियाको हिजो र आजलाई चाहिँ 정확하게 हैन यसलाई चाहिँ स्पष्ट रूपमा चाहिँ बुझेर कोरियालाई चाहिँ सही दिशातिर चाहिँ नेतृत्व गर्दै लानको लागि हो भनेर 위해서이다 भनेर भन्यो। दुईको 한국인이 세운 첫 번째 국가는 고조선이다 हैन। कोरियालाई चाहिँ निर्माण गरेको पहिलो कोरियन राष्ट्रको नाम के हो? खोजोसन हो हैन। खोजोसनुल सेउन सारामुन थाङ्गुन वानगम इदा। खोजोसन बनाउने राज्य निर्माण गर्ने मान्छे चाहिँ को हो भन्दाखेरि थाङ्गुन वानगम हो। 고조선의 사회 질서를 유지하기 위해 팔초법을 만들었는데 현재는 그중 3가지만 전해지고 있다. 고조선को जुन सामाजिक व्यवस्थालाई कायम गर्नको लागि चाहिँ 8वटा नियमहरू बनाएको थियो, 8वटा कानुनहरू बनाएको थियो र अहिले आएर हैन अहिलेसम्म चाहिँ तीमध्ये 3वटा चाहिँ हैन 3 प्रकारको कानुनहरू चाहिँ बिस्तारै बिस्तारै के हुँदैछ, झर्दै आइरहेको छ, अहिले पनि प्रयोग भइरहेको छ भनेर भन्न खोजेको। अब यति भएपछि यहाँ तल जाउँ यागी नानुगी। यो पनि पहिले हामीले पढिसकेको तर अलिकति यहाँ चाहिँ विस्तृत रूपमा दिएको छ, यो पनि सर हेरिहालौँ है त एकचोटि। सामगुक युसा भने, सामगुक युसा भनेको चाहिँ तीनवटा राज्य फेक्चे, खोगुर्य र सिल्लाको चाहिँ युसा हैन किंवदन्ती भने तीनवटा राज्यको किंवदन्तीमा चाहिँ खिरोक्दैन हैन रेकर्ड भएको चाहिँ थाङ्गुने खोजोसन खनगुक इयागी भने थाङ्गुनको चाहिँ खोजोसन खनगुक राज्य निर्माणको चाहिँ इयागी कुरा अथवा कथा भनेर भन्छ। यहाँ के छ हेरौँ है त एकचोटि। हानुरुल थासिरिनुन हानिनेगेनुन 환웅이라고 아들이 있었다 भन्यो। हानुरुल थासिरुनुन हैन, हानुल यो स्वर्गलाई चाहिँ अथवा आकाशलाई चाहिँ राज्य गर्ने हैन अथवा शासन गर्ने चाहिँ ह्वानिन भन्नेसँग चाहिँ ह्वानुङ भन्ने चाहिँ के थिएछ, आदुल थिएछ, छोरा थिएछ। ह्वानुङुल नुल ताङुल खुब फोम्य इन्गान सेसाङुल थासुरीको सिफ हेत्ता भन्यो। यो ह्वानुङ भन्ने यो ह्वानिनको छोरा ह्वानुङ छ नि, यो ह्वानुङले चाहिँ नुल भन्यो, नुल भनेको चाहिँ सधैँ हैन, सधैँ चाहिँ के गर्थ्यो भन्दाखेरि ताङुल खुब फुम्यो हैन, ताङ तल जमिनलाई चाहिँ निहुरेर हेरेर इन्गान सेसाङुल यो मानवीय संसारलाई चाहिँ थासुरीको सिफ हेत्ता हैन, मानवीय संसारलाई चाहिँ शासन गर्न मन गर्यो हैन। माछिम्ने हानुनुन फी खुरुम फारामुल खाखाक माथुन सिन्दुरुल इकुलगो 한반도의 태백산에 내려왔다 भनेर भन्यो हैन। माछिम्ने अन्तत हैन, अथवा के भयो भन्दाखेरि अन्तत उसले के गर्यो भन्दाखेरि ह्वानुङले हैन, त्यो यो ह्वानिनको छोरा ह्वानुङ छ नि त्यो सानो बच्चा, त्यो चाहिँ ठुलो भएर के गर्यो भन्दाखेरि अन्तत यो ह्वानुङले चाहिँ फी पानी, खुरुम बादल, फाराम हावालाई चाहिँ खाकखाक माथुन हैन, प्रत्येक आफू आफू आफ्नो जिम्मा पाएको सिन्दुरुल हैन यो भगवानहरूलाई चाहिँ इकुलको नेतृत्व गरेर चाहिँ हानबान्दोको चाहिँ थेबेक्सान भन्नेमा चाहिँ नेरवात्ता झरेर आयो भनेर भन्यो हैन। यो ह्वानुङले चाहिँ फी खुरुम फारामको भगवानहरूलाई चाहिँ किन लिएर आएको भन्दाखेरि जस्तै उसलाई चाहिँ त्यो तल ताङ हैन जमिनमा भएको मानिसहरूलाई चाहिँ उसलाई शासन गर्न मन लागेको नि हैन। अब अलिक अव्यवस्थित तरिकाले चाहिँ उनीहरू बाँचिरहेको थियो होला, उसलाई दया लाग्यो, अब यिनीहरूलाई चाहिँ व्यवस्थित तरिकाले अझै राम्रो तरिकाले चाहिँ शासन गर्न पाए राम्रो हुन्थ्यो, यिनीहरूको जीवन सुदृढ हुन्थ्यो भनेर फी हैन, फी भनेको के हो, खास भनेको पानी, पानी भनेको चाहिँ जीवन हैन, अथवा कृषिसँग चाहिँ के हुन्छ पानी भनेको त्योसँग सम्बन्धित हुन्छ। खुरुम भनेको बादल, बादलले चाहिँ मौसम नियन्त्रण गर्छ नि हैन, पानी पार्ने, अनि त्यस पछाडि के गर्छ भन्दाखेरि जलवायु चक्र चाहिँ के गर्छ भन्दाखेरि यो खुरुमले गर्छ। अनि फारामले के गर्छ जीवन वातावरणलाई चाहिँ के गर्छ सन्तुलन गर्छ नि त हैन, मानिसलाई नभई नहुने पनि फाराम नै हो। हो तिनीहरूलाई चाहिँ तिनीहरू जिम्मा लिएको सिन्दुरी भगवानहरूलाई चाहिँ के गर्यो भन्दाखेरि यिनीहरूलाई चाहिँ नेतृत्व गरेर हानबान्दोमा चाहिँ थेबेक्सानमा चाहिँ झरेर आएछ हैन। इहु त्यस पछाडि चाहिँ ह्वानुङुल नल्ली इन्गानुल इरोप्के हान्दा रानुन होङिक इन्गाने तुसुल फ्यल्छिम्य इन्गान सेसाङुल थासिरत्ता भनेर भन्यो। त्यस पछाडि चाहिँ के भयो भने ह्वानुङले चाहिँ नल्ली व्यापक रूपमा चाहिँ इन्गान हैन मानवहरूलाई चाहिँ इरोप्के हान्दा भनेको के गर्यो भन्दाखेरि उसले चाहिँ एकदम फाइदाजनक गर्यो अरे। हो त्यो गर्नेलाई चाहिँ के भनिन्छ रानु हो त्यसलाई चाहिँ के भनिँदो रहेछ भन्दाखेरि होङिक इन्गाने तुसुल भन्यो हैन। होङिक इन्गान हैन, होङिकको चाहिँ यो मानवीय फाइदाजनक भनेर चाहिँ त्यसको अर्थमा चाहिँ फ्यल्छिम्य 펼치며 भनेको फैलाउँदै चाहिँ के गर्यो भन्दाखेरि इन्गान सेसाङुल मानवीय संसारलाई चाहिँ 다스렸다 हैन, के गर्यो उसले नेतृत्व गर्यो भनेर भन्यो। यहाँनिर के बुझ्नु पर्यो भने व्यापक रूपमा मानिसहरूलाई चाहिँ फाइदाजनक पुर्यायो, त्यो पुर्याउनुलाई चाहिँ के भन्छ त्यसलाई चाहिँ भन्दाखेरि होङिक इङ्गान भनेर भन्छ भनेर यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। 그러던 어느 날 인간 세계를 다스리던 환웅에게 곰과 호랑이 찾아와서 말했다 भन्यो। 그러던 त्यही क्रममा चाहिँ कुनै दिन चाहिँ इन्गान सेगेरुल थासुरिदन भन्यो हैन, यो मानवीय संसारलाई चाहिँ राज गरिरहेको अथवा शासन गरिरहेको 환웅에게 환웅सँग चाहिँ को आयो भन्दाखेरि 곰과 호랑이 हैन, भालु र बाघ चाहिँ छाजावास मारेत्ता खोज्दै आएर चाहिँ कुरा गरे अरे। भालु र बाघले के भनेछ भन्दाखेरि छौइनुन सारामी थोइगो सिप्सुम्निदा सारामी थोइगे हेजुसे हो भनेछ। छौइनुन हामी चाहिँ मानिस बन्न चाहन्छौँ, मानिस बनाइदिनुहोस् भनेर भनेछ। 그러자 환웅이 곰과 호랑이에게 쑥과 마늘을 주며 대답하였다 भने। त्यसो हो र ल भनेर 환웅ले के गर्यो भन्दाखेरि चाहिँ खोम र होराङ्गीलाई भालु र बाघलाई चाहिँ सुक्वा मानुल हैन, तितेपाती र यो मानुल लसुन चाहिँ दिएर उत्तर दियो अरे। के भनेछ भन्दाखेरि 백일 동안 동굴에서 이것을 먹고 지내라. 그러면 사람이 될 수 있을 것이다 भन्यो। 100 दिनसम्म चाहिँ थोङ्गुरेछ हैन, यो गुफाभित्र चाहिँ इगसुन मक्को छिनेरा यो खाँदै बिताउ, त्यसो गर्यो भने चाहिँ मानिस बन्न सकिन्छ भनेर भनेछ। 곰과 호랑이는 환웅이 말대로 동굴에 들어가서 쑥과 마늘을 먹으며 지냈다 भन्यो। त्यस पछाडि के गरेछ भन्दाखेरि भालु र बाघले चाहिँ 환웅को कुरा अनुसार थोङ्गुल यो गुफामा पसेर चाहिँ तितेपाती र मानुल हैन नसुल खानेर बिताउन थालेछ। हाजिमान भए तापनि 호랑이는 그것을 견디지 못하고 도중에 동굴에 나와 도망치고 말았다 भन्यो। त्यसरी खाने क्रममा के चाहिँ भएछ भन्दा पनि भए तापनि होराङ्गीले चाहिँ के गरेछ भन्दाखेरि बाघले चाहिँ त्यो कुरालाई चाहिँ सहन नसकेर थोजुङ्गे हैन बिचैमा चाहिँ के गरेछ भन्दाखेरि थोङ्गुरुल नावा हैन त्यो गुफाबाट बाहिर निस्केर थोमाङछिको मारात्ता हैन भागेर चाहिँ बर्बाद गरेछ। कुदकाजी छाल ख्यन्दनेन खोमुन यजारो फ्यनाय 환군과 결혼하였다 भन्यो। अन्तिमसम्म चाहिँ राम्रोसँग सहेको भालु चाहिँ यजा हैन केटीमा चाहिँ परिवर्तन भएर 환웅सँग चाहिँ के गरेछ विवाह गरेछ। 둘 사이에 건강한 아이가 태어났는데 그 아이가 바로 단군왕검이다 भन्यो। दुई बीचबाट चाहिँ स्वास्थ्य बच्चा जन्मियो र त्यो बच्चा चाहिँ के हो भन्दाखेरि थाङ्गुन वाङ्गम हो भनेर भन्यो। मुरक मुरक छारान थाङ्गुन वाङ्गमुन भन्यो। मुरक मुरक हैन छिटो छिटो चाहिँ छारान हुर्किएको थाङ्गुन वाङ्गम चाहिँ छाङदोङ्गी मुरवारुल फाथाङरु भन्यो। छाङदोङ्गी मुन्वा भनेको चाहिँ काँस्य युगको सभ्यता हैन, काँस्य युगको संस्कृति अथवा सभ्यताको फाथाङहरू आधारको दरमा चाहिँ के गरेछ भन्दाखेरि उसले चाहिँ नारा चाहिँ खोजोसनुल सेवत्ता खोजोसन भन्ने चाहिँ संरचना गरेछ अथवा बनाएछ भनेर यसरी तपाईहरुले बुझ्नु हुने हुन्छ। यो हामीले अगाडि पढिसकेको थियौँ, त्यसैले मैले यसलाई त्यति धेरै डिस्क्राइब गरिनँ। र यति गर्दै आजको भिडियो यहीँसम्म। तपाईहरुलाई भिडियो कस्तो लागिरहेको छ, यदि मन परे लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।